सो फाइनली काठमाडौँ मेट्रोले सेकेन्ड नोमिनेसन प्रकाशित गरिसकेको छ। यो चेक गर्नको लागि जहाँ तपाईँले फर्म फिलअप गर्नुभएको थियो, त्यही साइट भिजिट गर्नुपर्ने हुन्छ र यहाँ सेकेन्ड नोमिनेसनको ट्याब ओपन भएर आइहाल्छ तपाईँहरूको अगाडि। यहाँ रोल नम्बर र डेट अफ बर्थ र पासवर्ड हाल्नु होला। पासवर्ड हाल्ने बित्तिकै तपाईँहरूले भ्यू नोमिनेसनमा क्लिक गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ, तपाईँको नाम निस्केको छ भने यसरी बधाई छ र 15 गतेभित्र तपाईँले एडमिसन गर्नुपर्छ भनेर यसरी म्यासेज देखाउँछ। इनकेस तपाईँको नाम निस्केको छैन भने रेड कलरमा 16 गते पछाडि रिएप्लाई गर्नको लागि तपाईँलाई म्यासेज आएको हुन्छ, ठिक छ। अब जुन स्टुडेन्टको नाम यसरी निस्किसक्यो, अब उसले लेटर डाउनलोड गर्नुपर्ने हुन्छ। लेटर डाउनलोड गर्नको लागि भ्यू नोमिनेसन कार्डमा क्लिक गर्ने। यसरी तपाईँको डाउनलोड भएर आइहाल्छ है। अब यहाँ तपाईँको हेर्नुहुन्छ भने लिभरपुल परेको छ, कुन कलेज परेको छ यहाँ हेर्न बताइदिइहाल्छ, ठिक छ। यो एड्रेस पनि बताइरहेछ। अब केएमसी 10, वार्ड नम्बर 10मा बानेश्वरमा तपाईँको यो कलेज रहेको छ। तपाईँ गुगलमा सर्च गरेर तपाईँ जान सक्नुहुन्छ त्यहाँ है। अब कलेज कुन कस्तो के छ भनेर कलेज भिजिट गरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ कस्तो छ भनेर। ध्यान राख्नुपर्ने कुराहरू के छ त? कलेज जाने अगाडि तपाईँले यसको प्रिन्ट आउट, त्यसपछि दुईवटा फोटो र तपाईँको एडमिट कार्ड छ भने एडमिट कार्ड पनि लिएर जानु होला। एउटा प्यारेन्टसँग पनि हुन्छ भने प्यारेन्टसँगै जानु होला है। अब एक्लै पनि गयो भने भइहाल्छ, नभए प्यारेन्टसँग जाँदा बेटर हुन्छ है। सो जुन जुन स्टुडेन्टहरूको नाम निस्केको छ, त्यसलाई सबै स्टुडेन्टलाई बधाई छ है। Congratulation from Easy My Learning and hope हामीले जति पनि भिडियोजहरू बनाएको थियो, तपाईँहरूलाई धेरै हेल्पफुल भयो होला है। सो प्लिज गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र ग्रुप जोइन गर्नु होला, किनकि एडमिसन प्रोसेसमा तपाईँहरूलाई इस्युजहरू आउन सक्छ है। सो वाट्सएप ग्रुप डिस्क्रिप्सनमा हालिदिन्छु, डिस्क्रिप्सन चेक गरेर वाट्सएप ग्रुप जोइन गर्नु होला है गाइज। अनि जुन जुन स्टुडेन्टहरूको नाम निस्केको छैन, त्यो पनि स्टुडेन्टले वाट्सएप ग्रुप जोइन गर्नु होला। तपाईँहरूलाई अब नेक्स्ट थर्ड नोमिनेसनको लागि रिएप्लाईको लागि म प्लानिङ गराइदिन्छु मजाले है। सो गाइज, प्लिज अब जुन क्याटेगोरीमा पर्दै हुनुहुन्छ, सिलेक्सन भएको नसिलेक्सन भएको है, सबै स्टुडेन्टले वाट्सएप ग्रुप जोइन गर्ने, डिस्क्रिप्सन चेक गर्ने, अनि त्यस पछाडि फर्दर गाइडेन्स र सपोर्ट तपाईँहरूले पाउनुहुन्छ। Thank you so much guys for watching this video. नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला है।